यो पढ्ने कुरा पालो पालो गरेर पढौँ। त्यसो हुँदा तपाईँहरू को कोसँग नेपाली बाइबल छ, तपाईँहरूले यसो हात यसो गर्नुहोस् त, म तपाईँहरूलाई कति कति भर्सदेखि कति कति भर्ससम्म। ल, माइक्रोफोनको छेउमा आएर माइक्रोफोन अन गरेर सर पढिदिनुहोस्। अनि म नाम बताउँछु, तपाईँहरूले नत्र भने कसले पढ्ने कसले पढ्ने होडबाजी हुनसक्छ, होइन? अनि नाम बताउँछु, तपाईँहरूले अगाडि माइक्रोफोनमा आएर सर नेपालीमा पढिदिनुहोस्। त्यहाँबाट अर्को खण्ड अर्कोलाई दिन्छु, अनि त्यही अनुसार हामीले पालै पालो पढौँ, त्यो क्रमसँग गरौँ न। ल, पहिलोचोटि दिपक भाइको पहिला पर उठेको देखेँ। दिपक भाइ, माइक्रोफोनको छेउमा आएर हिब्रूको किताब 1को 1देखि 4 पदसम्म पढिदिनुहोस् तपाईँले, भर्स 4सम्म। Read Hebrews chapter 1 verse 1 to verse 4 in Nepali.
Hebrew 1 अध्यायको 1देखि 4 पदसम्म पढ्दैछु। यस पात्रका लेखक, मेरो त फेरि अर्कै छ त हौ।
इन्ट्रोडक्सन होइन, च्याप्टर 1बाट सुरु गर्नुहोस्।
ठिकै छ, त्यो मैले समराइज पो पढ्दैछु कि। स्वर्गदूतहरूभन्दा पुत्र श्रेष्ठ। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। जसरी उहाँले प्राप्त गर्नुभएको नाउँ स्वर्गदूतहरूका भन्दा उत्तम छ, त्यसरी नै उहाँ तिनीहरूभन्दा अझ उच्च ठहरिनु भएको छ।
धन्यवाद। अब 5 पददेखि लिएर 8 पदसम्म, 5 पददेखि लिएर 5, 6, 7, 8। नेपाली बाइबल भएको अर्को अघि जोन प्रधान भाइले पनि बताउँदै हुनुहुन्थ्यो। लु, फरर पढिदिनुहोस् त लु।
ल, 5 पददेखि पढ्दैछु है म।
1देखि 4 पढ्यो, अब 5देखि पढिदिनु।
तिमी मेरा पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु भनी के कुनै स्वर्गदूतलाई एलोहिमले कहिले भन्नुभयो? र फेरि म तिनका पिता हुनेछु र तिनी मेरा पुत्र हुनेछन् भनी कुनै स्वर्गदूतलाई कहिल्यै भन्नुभयो? आफ्नो प्रथम जन्मेकालाई संसारमा ल्याउनु हुँदा उहाँ फेरि भन्नुहुन्छ, एलोहिमका सारा स्वर्गदूतहरूले उहाँलाई नै पुजुन्। स्वर्गदूतका विषयमा उहाँ भन्नुहुन्छ, उहाँले आफ्ना स्वर्गदूतहरूलाई बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्याउनु हुनेछ। तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे एलोहिम, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो।
ओके, धन्यवाद। अब 9 पददेखि लिएर अर्को कम्प्लिट सेन्टेन्स भनेको 9, 10, 11मा रहेछ, 11, 12 पदसम्म रहेछ, तर दुईटा मात्रै रहन्छन्। त्यसो हुँदाखेरि 9देखि लिएर 14 पदसम्मै पढ्नुपर्ने भयो। ल, 9देखि 14 पदसम्म नेपाली बाइबल भएको अर्को अघि लच्छु भाइले देखाए जस्तो लागेको थियो, तपाईँकोमा छ नि त्यो नेपाली बाइबल? ल पढिदिनुहोस् 9देखि 14सम्म, from verse 9 to verse 14.
तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ। यसकारण एलोहिमले तपाईँका एलोहिमले तपाईँलाई तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ। अनि प्रभु, सुरुमा तपाईँले पृथ्वीको जग बसाल्नु भएको छ र आकाशहरू तपाईँका हातका कामहरू हुन्। यी नष्ट हुनेछन्, तर तपाईँ रहिरहनुहुन्छ। अनि ती सबै लुगा झैँ पुराना हुनेछन् अनि ओढ्नेलाई झैँ तपाईँले तिनलाई लपेट्नुहुनेछ र ती बदली हुने छैन। तर तपाईँ एकनास हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त हुने छैन। तर स्वर्गदूतहरूमध्ये कसलाई उहाँले कुनै समयमा भन्नुभयो, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा पावदान बनाउँदिन, तबसम्म तिमी मेरो दाहिने हातपट्टि बस? के उनीहरू सबै सेवा गर्ने आत्माहरू होइनन्, जो मुक्तिका हकवाला हुनेहरूका निम्ति सेवा गर्न पठाइएका छन्?
धन्यवाद। हामीले पढ्यौँ, we read the passage verse 1 to verse 14, 1देखि लिएर 14 पदसम्म। अनि अघि सबभन्दा पहिला पढ्दा नि हाम्रो दीपक भाइले यो च्याप्टरले के विषयवस्तुलाई सम्बोधन गरेको छ भनेर हेडिङमा दिएको थियो त्यहाँनिर। त्यहाँ चाहिँ के थियो भन्दाखेरि पुत्र नै सर्वश्रेष्ठ हुनुहुन्छ स्वर्गदूतहरूभन्दा भन्ने उल्लेख गरेको थियो। We read chapter 1 and we found in most of the Bible the heading given in the beginning of the chapter is the Son is supreme over all angels, the supremacy of the Son of God चाहिँ यहाँनिर उल्लेख गरेको छ। It is mentioned here in this chapter. And in this chapter, Yeshua, our Savior, is presented as the Creator God. उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता एलोहिम हुनुहुन्छ भन्ने प्रेजेन्ट गरेको छ। He is not just a second class God, or he is not a son of God means in the second in rank. It is clearly mentioned here. यहाँ स्पष्ट तरिकाले बताएको छ कि by him all things were made, or by him things that were in the whole world. English बाइबलमा world भन्ने word use गरेको छ। The word world is used in English Bible. In Hebrew, it is the meaning given in Hebrew word is the universe, whole universe को अर्थ दिने हो। Darby translation, J.N. Darby translation has a footnote given at the bottom, and it says the sense of universe is mentioned here in this word, even though the Greek word cosmos is used. Greek को cosmos भन्ने word चाहिँ एउटा not only physical world, it is something that we cannot even see. नदेखिने दुनियाँ पनि र देखिने दुनियाँ सबै कुरा बनाउनु हुने उहाँ नै हुनुहुन्छ। एलोहिमले, परमेश्वरले उहाँद्वारा सबै कुरा बनाउनु भएको हो। यसकारण उहाँ मान्छे भएर आए पनि उहाँ मान्छेभन्दा माथि हुनुहुन्छ। Even though he became son of man, human being are in creation, in the order of creation, human being are lower than angels. स्वर्गदूत भन्दा सानो हुन् क्रिएसनको अर्डरमा मानिसहरू चाहिँ। तर उहाँ अनि मसीह येशूवा चाहिँ मानिस बनेर आउँदाखेरि he appeared to have come as if he was lower than the angels, but no, he came to suffer for us. हाम्रा निम्ति दुःख भोग्न, छुटकाराको काम पुरा गर्नको निम्ति उहाँ पुत्र परमेश्वर चाहिँ देहधारी भएर आउँदाखेरि चाहिँ उहाँ स्वर्गदूत भन्दा सानो जस्तो भएर आए पनि उहाँ आफै चाहिँ he is greater than angels. कोही कुनै पनि एन्जलहरू भन्दा पनि एन्जलहरूलाई कमान्डिङ गर्ने चाहिँ उहाँ हुनुहुन्छ। अनि there is a scripture that says here that let the angels worship him. Verse 6 मा, let the angels worship him. When God brought his son into the habitable world, जब परमेश्वरले, एलोहिमले पृथ्वीमा आफ्नो पुत्रलाई यो मानिसको बसोबास गरेको दुनियाँमा ल्याउनु भयो, अस्तित्व शरीर धारण गरी ल्याउनु भयो, त्यति बेर उहाँले स्वर्गदूतलाई के भनेर आज्ञा गर्नुभयो अरे भने, "Let the angels worship him." एन्जलले human बिङलाई कहिले पनि वर्सिप गर्दैनन्। The angel worship God only, and man ought not to worship the angels. Man ought to worship God Almighty only, Elohim only. अब यहाँनिर के पाइन्छ भने, the Father is telling that let the angels worship him, referring to his son. उहाँको पुत्रको विषयमा उहाँले भन्दै हुनुहुन्छ, एन्जलले उहाँलाई वर्सिप गरून् भनेर। So what do we find here? That Yeshua is Elohim. Yeshua मसिह चाहिँ एलोहिम हुनुहुन्छ, उहाँ परमेश्वर नै हुनुहुन्छ। उहाँ त्योभन्दा तल्लो दर्जाको हुनुहुन्न। He is not of anything inferior भन्ने कुराहरू यो अध्यायले जनाउँदछ। अब यहाँनिर कोटेसनहरू छन्। There are lot of quotations from the Hebrew scripture, and some of the quotations are slightly modified. Sentences are not exactly like word for word as it appears in the Tanakh, in Hebrew scripture, but the sense is brought here, कुनै कुनै कोटेसनमा। And some of them are word for word quotation. कुनै कुनै चाहिँ word for word quotation पनि छन् यहाँनिर। त्यहाँबाट हामीले के थाहा पाउँछौँ भने, from that we know that scripture, sometime when we quote, we can quote along with the meaning. के सेन्स दिन्छ भन्ने कुराको सेन्सलाई पनि कोट गर्दाखेरि स्क्रिप्चर कोट गरेको हुन्छ। वर्ड फर वर्ड कोट गर्नु एउटा हो इम्पोर्टेन्ट, एक शब्द शब्द कोट गर्नु एउटा हो भने अर्को कुरा शब्द शब्द दुरुस्त नभएर त्यो शब्दले भन्न खोजेको दिएको भाव के हो भनेर त्यो भावलाई कोट गर्दाखेरि पनि हुँदो रहेछ भन्ने कुरा यहाँनिर नयाँ करारमा धेरै ठाउँमा कोट गरेकोबाट हामी थाहा पाइन्छ। सो अब हिब्रू भनेको चाहिँ के हो त? What does the word Hebrew mean? Epistles to the Hebrews written by Apostle Paul or Saul. Saul अर्थात् पावलले लेखेको पत्री। यो चाहिँ हिब्रू मूलबाट आएको मसीहहरूलाई। It is the epistle written by Apostle Paul to those who were converted into the Savior, unto the Savior, who have become believer in Yeshua our Savior, from the Jewish background mostly, Yehudi background बाट आएको। And there were some that had lot of problem and they were not able to hold fast to it. अनि धेरैजना थिए त्यहाँनिर जो चाहिँ सुरुमा आए, प्रभुलाई विश्वास गरे, ठुलो जमात पनि भयो। अलिकति पछाडि के भयो भने they had so much confusion and they wanted to still keep some of the things, ritualistic thing, धर्मको संस्कारका कुराहरू धेरै कुरा पालन गर्नेमा उनीहरू अडिने कोही भए, and some just left and they just withdrew. तिनीहरू संसारपट्टि अर्थात् उनीहरूको पुरानै बाटोतिर उनीहरू फर्किएर गए र उनीहरूलाई चाहिँ राम्ररी डिस्टिङसन, the first covenant र मसिह येशूले एस्टाब्लिस गर्नुभएको रिन्युड कभनेन्ट के हो भनेर डिस्टिङसन गर्नको लागि the writer is trying to explain things very, very clearly that the person they have put their trust is a genuine and real person who they should not forget and who they should not leave. जसलाई उहाँले विश्वास, तिनीहरूले विश्वास गरेको छन्, उहाँलाई विश्वास गरेको चाहिँ ठिक कुरा गरेको हो, उहाँलाई विश्वास गरेर गल्ती गरेको होइन, उहाँलाई छोड्नु हुँदैन, उहाँलाई विश्वास गर्नुको महत्त्व चाहिँ एकदम इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ प्रेरितले यहाँनिर पहिलो करार र मसिह येशूले एस्टाब्लिस गर्नुभएको नवीकृत करार, नयाँ करारको फरकलाई, उहाँको रगतमा एस्टाब्लिस भएको करारको फरकलाई राम्ररी स्पष्ट पारेर तोरामा भएका, विशेष तोरामा भन्दाखेरि पनि तोरामै पहिला ती पाँचवटा पुस्तकमा भएका घटनाक्रमहरूमा आधार गरेर, based on the first five books or Torah, he is explaining to them that Yeshua, it was necessary for him to suffer once and to be glorified.
त्यही कुराहरू यहाँनिर व्याख्या गरिएको छ यो सारा हिब्रूको किताब च्याप्टर 1मा। So it is explaining that he is superior to the angels, he is superior to all human being, he is worthy to be worshipped, honored, and whatever reverence we can give to God Almighty, we can give it to Yeshua Messiah because he is also God Almighty भनेर यो च्याप्टरले सुप्रिमेसी अफ क्राइस्ट our सेभियरलाई दर्शाएको छ, मसिह हाम्रो उद्धारकर्तालाई। र तपाईँहरूको आफ्नो आफ्नो थट त्यहाँबाट ल्याउनुहोस् पालै पालो।
Would like to tell few things about why this epistle or this letter was written to the Hebrew believers. किन यो हिब्रूको पत्री चाहिँ हिब्रू विश्वासीहरूलाई लेख्नु पर्यो प्रेरित सावलले भन्ने विषय लिएर म अलिकति केही कुरा भन्नु मन लाग्यो। I would like to tell few things why Apostle Saul or Paul had to write this epistle to the believers in Yeshua Mashiach. First, when the preaching started in the book of Acts, जब प्रेरित कर्मको किताबमा जब प्रचार भयो, यरूशलेम, समारिया र छोर छोरसम्म, यहुदिया, समारिया र जगतको छोर छोरसम्म तिमीहरू मेरो साक्षी हुन्छौ भन्ने कुरा त्यहाँ हामी पाउँछौँ। त्यो गर्दा the work started right from Jerusalem and then to Samaria, and then it went further and further into Europe and other parts of the world. त्यसरी गएको हामी देख्छौँ। So what they were preaching? They were preaching the forgiveness of sin or salvation through Yeshua Mashiach, or they were preaching Lord Yeshua Mashiach, the Prince of Life, according to Torah, how the Messiah was to come, and Messiah who died on the cross was the very one that Torah was pointing out. र तोराले अथवा पाँचवटा किताबहरूले कतिचोटि इङ्कित गरेको अथवा मसिहा आउनुहुन्छ भन्ने कुरा, त्यो चाहिँ मसिहा येशुवा जो बलिदान हुनुभयो, आएर उनीहरूको बिचमा अनि मर्नु, गाडिनु भयो, अनि जी उठ्नुभयो, स्वर्ग चढी जानुभयो र उहाँ नै मसिहा हुनुहुन्छ भनेर चाहिँ प्रेरितहरूले अथवा विश्वासीहरूले प्रचार गरे। पहिला पत्रुसले प्रचार गरे, अरूहरूले प्रचार गरे, अनि सावलले प्रचार गरे। Peter preached and other apostles preached, and also Saul अथवा or Apostle Paul preached. But where they preached? तिनीहरूले कहाँ प्रचार गरे भन्दाखेरि, first and foremost, they went amongst or to the synagogue, because the scripture says salvation is of the Jews. यो कसरी मुक्ति चाहिँ यहुदीहरूबाट हो भनेर लेखेको छ। त्यसले गर्दा यहुदीहरूको बिचमै प्रभु येशुवा मसिहा पनि जानुभयो। Even Lord Yeshua Mashiach started his ministry amongst the Jewish people and then went out to Samaria amongst the Gentiles. So in like manner, त्यस्तै प्रकारले प्रेरितहरूले पनि यहुदीहरूको बिचमा प्रचार गरे। अनि जब उनीहरूले पटक पटक जाँदा पनि उनीहरूले स्वीकार गरेनन्, कतिले आक्रमण गरे, खेदो गरे, सताए, तब प्रेरितहरू पनि यहुदी मूलका मानिसहरूलाई छोडेर अथवा सिनागगमा प्रचार नगरेर बाहिर अन्य जातितर्फ गएको देख्छौँ। But when they preached in the book of Acts, Mashiach Yeshua, they presented the appointed Messiah amongst them, and how many of the Jewish people, they believed Mashiach Yeshua as their savior, or say as their Mashiach. र पुरानो नियमले जुन बताएको थियो करारले, दुरुस्तै उही हो भनेर बताउँदाखेरि साँच्चै नै सिनागगमा गएर, सभाघर उँधो गएर प्रचार गर्दाखेरि धेरै धेरै यहुदीहरूले एकदमै प्रभु येशुवा मसिहलाई विश्वास गरे। र म संक्षेप रूपमा, I want to be very concise, I want to summarize, एकदम make it short, brief. So when they preached Lord Yeshua amongst the Jewish people or in the synagogue, what was the outcome? What was the consequence? What happened? So there, some believed and others did not believe. So those who believed in Yeshua Mashiach, those who did not believe started persecuting, going against them. विश्वास गरेकोलाई विश्वास नगरेकोहरूले एकदम सताउन थाले, खेदो गर्न थाले। त्यहाँदेखि तिनीहरू त्यहाँबाट चाहिँ एकदमै छरपस्टिएर ठाउँ ठाउँ गए, तर still the persecution was continuing. ठाउँ ठाउँमा छरपस्टिएर जाँदाखेरि यहुदी मूलका विश्वासीहरू जसले प्रभु येशुवा मसिह चाहिँ मसिहक नै हुनुहुन्छ, शास्त्रले बताएकै मसिहक हुनुहुन्छ भनेर विश्वास गरेको कारणले गर्दाखेरि सतावट खेदो एकदमै डरलाग्दो प्रकारले आयो।
र तिनीहरू ठाउँ ठाउँमा छरपस्टिए। So having believed in Yeshua as their Messiah, they were persecuted and they were dispersed to various parts of the world, or they went further and further. And according to Hebrew chapter, I want to just bring it down. So go to chapter 10 of the epistle to Hebrews, chapter 10, verse 32. It says, "Remember the earlier days when, after you had been enlightened, you endured a hard struggle with sufferings. Sometimes you were publicly exposed to taunts and afflictions, and at other times you were companions of those who were treated that way, for you sympathized with the prisoners and accepted with joy the confiscation of your possessions, knowing that you yourselves have a better and enduring possession. So don't throw away your confidence, which has a great reward, for you need endurance, so that after you have done God's will, you may receive what was promised. For in yet a little while, the coming one will come and not delay. But my righteous one will live by faith, and if he draws back, my soul has no pleasure in him. But we are not those who draw back and are destroyed, but those who have faith and obtain life. So those believers at first, when they were persecuted, जब पहिलोचोटि तिनीहरूलाई बहुत सतावट आयो, तिनीहरूले त्यो सबै दुःख, कष्ट, अत्याचार सहे। उनीहरूले धेरै आफ्नो धन दौलतहरू, धन सम्पत्तिहरू, हरेक कुराहरू गुमाउनु पर्यो। तर अब पछाडि चाहिँ के भयो? यति ठुलो चाप आयो, यति ठुलो चाप आयो। So the persecution became fierce, bitter, and then they almost gave up hope. They started giving up their hope. They could not hang on there on the Savior. So they were giving up their faith in Mashiach Yeshua. So that's why Paul, Apostle Saul, is encouraging them here in chapter 10, that as just now we read. यसै कारण प्रेरित पावलले एन्करेज गर्दैछन्, पहिलाको दिनहरूलाई सम्झ त तिमीहरूले, जब तिमीहरूले ज्योति पायौ, बहुत धेरै दुःख कष्ट सहेको थियौ, तिमीहरू खुल्लम खुल्ला रूपमा बाहिर तिमीहरूलाई खिसी ठिउरी गरियो, खेदो गरियो, अनि तिमीहरू your companion, अनि एकदमै त्यस्तो पर्नेहरूको नि मित्रहरू तिमीहरू भयो, सिम्पथाइज गर्थ्यौ दुःखमा परेकालाई तिमीहरूले, तिमीहरू धन दौलत पनि गुमाउनु पर्यो। तर यसै कारण तिमीहरूलाई म भन्छु, तिमीहरूले आफ्नो निश्चयतालाई नफ्याँक, हँ? जसको ठुलो इनाम छ त्यसलाई पक्रिराख। Go on holding fast the faith. Don't give up. Saul is telling that to the believers of Hebrew background or Jewish believers. So it says, for you need endurance. तिमीहरूलाई के को छ? धीरजको दरकार छ। For so that after you have done God's will, तिमीहरूले एलोहिमको अथवा परमेश्वरको इच्छालाई पुरा गरे पछाडि चाहिँ के हुन्छ? तिमीहरूले ठुलो इनाम पाउनेछौ। परमेश्वरको इच्छा अथवा एलोहिमको इच्छा चाहिँ के हो भन्दाखेरि, to catch hold or go on hanging on Lord Yeshua Mashiach right through the end. That was his will. So if you do so, you will never, I mean, you will never be deprived of the reward that he's going to give. So verse 17 says, for in yet a little, very little while, the coming one will come and not delay. एकदम एकदम पर्ख, एकदम अलिकति थोरै समय छ, हुँ? केही समय पछाडि आउनु हुनेवाला आउनु नै हुनेछ, बिहालो गर्नुहुनेछ। झुन्डिराख तिमीहरू, गिभ अप नगर तिमीहरूको होपलाई भनेर भन्दैछन्। र तर त्यति बेला चाहिँ एकदम अर्कोपट्टिको मान्छेहरूले चाहिँ होइन, हाम्रो पुरानो करार अनुसार त नबीहरूद्वारा प्रभु यहोवा बात गर्नुहुन्थ्यो, उनीहरू माध्यम, उनीहरू मार्फत। अनि स्वर्गदूतद्वारा चाहिँ कसरी होरेब पर्वतमा अथवा के दिएको थियो, सिनाई पर्वतमा हामीलाई 10 आज्ञाहरू दिएको थियो। उहाँ महान हुनुहुन्छ, उनीहरू चाहिँ सत्य हो, यो होइन।
त्यतापट्टि जानु हुँदैन, यसलाई पक्रिराख्नुपर्छ, पुरानो कुरा सत्य हो भन्ने कुराहरू एकदम जोड जफतसम्म आएको थियो। So the other side, the believers who were believing that the old covenant was true and everything that was there was true, they started pursuing these people, pressing those Hebrew believers who believed in Lord Yeshua to turn back, give up that. No, this is true. Come here. So they started pointing toward the old things. That's why Apostle Saul is writing this epistle to the believers in Lord Yeshua Mashiach to stand firm and clear, making everything clear. Thank you so much. धन्यवाद।
दाजुले एउटा राम्रो पोइन्ट ल्याउनु भयो। त्यो पोइन्ट चाहिँ के हो भने यहुदी विश्वासीहरूको बिचमा धेरैचोटि अगाडि स्वर्गदूतहरूद्वारा अनि डाइरेक्ट स्वर्गदूत पठाएर अनि भविष्यवक्ताहरूद्वारा यहोवाले बात गर्नुभएको थियो, परमेश्वर बात गर्नुभएको थियो पुर्खाहरूसँग। यहाँ पुर्खा भनेको चाहिँ इजरायलका पुर्खाहरूको कुरा गरेको हो। अब्राहम, इसहाक, याकुब, इजरायलका 12 कुल, इजरायलका सबै सन्तानहरू, न्यायकर्ताको किताबमा हेरौँ, शमूएलको किताबमा हेरौँ, अनि सबै भविष्यवक्ताका किताबहरूमा हेरौँ, उनीहरूका बीचमा अर्ती उपदेश चेतावनीका कुराहरू लिएर भविष्यवक्ता कति धेरैचोटि आएका थिए। अनि त्यो जमानामा जुन समयमा यो पत्र लेखियो त्यति बेर उनीहरूको लागि त्यति बेर चाहिँ मसीह येशू आएर उनीहरूका बीचमा हिँड्नु भएको थियो, आश्चर्य काम गर्नुभएको थियो। अनि उनीहरूका बीचमा धेरै धेरैजनाद्वारा विश्वास गरिनु भएको थियो। अनि उहाँ महिमामा गइसक्नु भएको थियो। अनि त्यस पछाडि धेरैजनाकामा प्रचार गर्दाखेरि आश्चर्य कामहरू देखेर पनि पक्का हो रहेछ भनेर विश्वास गरेका थिए मान्छेले। तर पछाडि के भयो भने उनीहरूले फेरि पुरानोतिर फर्किएर जाने, स्वर्गदूतहरूको बोली नै उत्तम हो रहेछ, प्रफेट्सहरूको बोली प्रफेट्सहरूद्वारा एलोहिमले बोल्नु भएको नै उत्तम रहेछ, त्यही नै ठिक रहेछ, यो त होइन होला भन्ने प्रकारको उनीहरूमा भएकोले गर्दाखेरि उनीहरूलाई स्वर्गदूत भन्दा पनि महान हुनुहुन्थ्यो मसीह, प्रफेट्सहरूभन्दा पनि महान हुनुहुन्थ्यो, उहाँ त एलोहिम स्वयं हुनुहुन्थ्यो, परमेश्वर स्वयं हुनुहुन्थ्यो भन्ने कुरा क्लियर गर्न यो पत्र लेखिएको छ। र यसले जस्टिफाई गर्छ। हरेक अध्याय पढ्दै जाँदाखेरि मसीह येशूवा चाहिँ कसरी, उहाँ कसरी उत्तम हुनुहुन्छ र उहाँबाट आएको सबै कुराहरू चाहिँ बेटर छ, उत्तम छ भन्ने कुराहरू चाहिँ यो हिब्रूको किताबले प्रष्ट पार्न कोसिस गरेको छ हरेक ठाउँमा। The book begins with the words, God having spoken in many parts and in many ways formerly to the fathers in the prophets, at the end of the days of these days has spoken to us in Son or in the person of Son भनेर डार्बी ट्रान्सलेसनमा लेखेको छ। कुनै कुनै ट्रान्सलेसनले अलि सजिलो तरिकाले अर्कै प्रकारले लेखेको हुनसक्छ, तर I compared many translation and they were almost saying the same thing. यो फर्मरली भन्ने वर्ड चाहिँ many ways and in many parts formerly यो फर्मरली, पहिला पहिला भन्ने चाहिँ कसैले प्राचीन समयमा, ओल्ड डेज भनेको लेखेको छ इङ्ग्लिसमा, कसैले चाहिँ लङ टाइम एगो भनेर लेखेको छ कुनै ट्रान्सलेसनमा, अर इन एन्सियन्ट टाइम्स भनेर लेखेको छ कुनै ट्रान्सलेसनमा, होइन? डिफ्रेन्ट ट्रान्सलेसनमा डिफ्रेन्ट वर्ड युज गरेको छ। तर जे होस्, त्यो मूल शब्दमा उल्लेख गरेको चाहिँ इन the past भनेर भनेको, विगतको समयमा, पहिला भनेर भनेको। So in the past, God spoke through different ways and in different times, different parts through the prophets. भविष्यवक्ताहरूद्वारा बोल्नुभयो भन्ने कुरा पुष्टि गरेको छ। अनि त्यो त पक्का हो, भविष्यवक्ताहरूद्वारा बोल्नुभयो। यहाँ यो पत्री लेखेको बेला, यो चिठी लेखेको बेला बिलिभरहरूलाई, बिलिभरको हातमा त्यति बेर प्रोफेट्सकै किताब त थियो नि। स्क्रिप्चर भनेर चाहिँ जो मान्छेले त्यति बेर विश्वासीले बोक्थे, त्यो त तनाख थियो। Tanakh was the scripture they had, and Tanakh was all written by the prophets. भविष्यवक्ताहरूद्वारा लेखिएको कुराहरू हो तिनीहरू। And God revealed his word through the prophets. एलोहिमले उहाँको वचन चाहिँ भविष्यवक्ताहरूद्वारा प्रकट गरेर दिनुभएको थियो। अनि लास्टमा चाहिँ, एन्ड अफ the टाइममा चाहिँ God spoke through his son भनेर भनेको यहाँ। अनि यहाँ के भन्न खोजिँदैछ भने स्पोक थ्रु भनेर भनेको छैन, कुनै कुनै ट्रान्सलेसनले थ्रु लगाएको छ, इन सन भनेर लगाएको छ। अनि नोट दिएको छ, एक्चुअली यो चाहिँ in the person of his son भनेर भनेको, पुत्रको व्यक्तित्वमा भएरै, एलोहिम स्वयं उहाँको पुत्रको व्यक्तित्वमा भएर प्रत्यक्ष बोल्नु भएको कुरा पाउँछौँ। अनि त्यो कुरा हामी योकाननको किताबमा, इन the book of जोनमा पनि हामी के पाउँछौँ? प्रभुले म जे गर्छु पिताले मबाट गर्नुहुन्छ भन्नुभएको छ। The Lord justified, he testified whatever he did or whatever he spoke, it was Father doing through him or speaking through him. In the book of John, in Yochanan, यही कुरा लेखेको छ। And here also we find the same thing. At the end of days has means God has spoken to us in the person of the Son or in the Son. आफ्नो पुत्रद्वारा उहाँ बोल्नुभयो। अनि who is that son भनेर सनको पनि परिचय दिनु पर्यो। And now the apostle is trying to give the introduction of the Son. Who is that Son? Is he inferior or is he superior? Is he just second level or is he in inequality with the Father? भन्ने कुराहरू एक्सप्लेन गरेको छ यहाँनिर। In the person of Son, whom means the Son, he has established heir of all things. The Father has established his Son. पिताले आफ्नो पुत्रलाई सबै कुराको, अल थिङ्स भनेको सबै कुराको एयर भनेको उत्तराधिकारी। उत्तराधिकारी भनेको चाहिँ के हो? एयर भनेको चाहिँ भने सबै कुराको हक, क्रिएटरले ओन गरेको क्रिएसनको सबै हक अधिकार आफ्नो हातमा लिने चाहिँ मसीह येशूवा हुनुहुन्छ। मसीह येशूवालाई चाहिँ पिताले, उहाँको पुत्र हुनुहुन्छ उहाँ, पिताले सबै कुराको हक अधिकार, क्रिएसनको सबै कुराको हक अधिकार चाहिँ it is yours भनेर दिनुभएको छ। अनि किन भन्दाखेरि बाई हुम भनेको by Yeshua Mashiach also he made the worlds. किनभने सारा संसार जब परमेश्वरले बनाउनु भयो, एलोहिमले बनाउनु भयो, उहाँले चाहिँ उहाँको पुत्रद्वारा बनाउनु भयो। He made all things by the power of his word, and Yeshua Mashiach is the word who was manifested in flesh here on this earth. Yeshua Mashiach चाहिँ शरीर देहधारी भएर जो आउनुभयो, उहाँ चाहिँ वचन हुनुहुन्थ्यो। अनि त्यो वचनको शक्तिद्वारा एलोहिमले सबै कुरा बनाउँदाखेरि चाहिँ it was the Son who was there, was the part of the whole creation. So when the Father created all things, it was through his Son. He also made the world through him or by him. उहाँद्वारा उहाँले बनाउनु भएको भन्ने कुरा यहाँ उल्लेख गरेको छ। सो it is, अनि अर्को कुरा, पहिलो कुरा त के कुरा आयो? फर्स्ट कुरा के आयो? He spoke through his Son Elohim spoke through his son. परमेश्वरले आफ्नो पुत्रद्वारा बोल्नुभयो, number 1. Number 2, who is the Son? That the Son is the heir of all things. सबै कुराको अधिकारी उहाँ हुनुहुन्छ, उत्तराधिकारी हुनुहुन्छ। अर्को कुरा, by whom he made the whole world, जसद्वारा उहाँले सारा संसार सृष्टि गर्नुभयो। He made the whole world. And number 3, third कुरा चाहिँ, he is the being the effulgence of his glory and the expression of his substance. उहाँ येशूवा मसीह चाहिँ परमेश्वरको, एलोहिमको एउटा सारा गुण, एउटा ईश्वरत्वको जे इन्ट्रिन्सिक भ्यालु छ उहाँको, त्यो कुरा चाहिँ येशूवा मसीहमा छ। त्यसको देखिने रूप हुनुहुन्छ उहाँ चाहिँ। He is the substance of something that people could not see. God is invisible. परमेश्वर इन्भिजिबल हुनुहुन्छ, अदृश्य हुनुहुन्छ, तर नदेखिने अनन्त परमेश्वरको देखिने रूप चाहिँ मसीह येशूवा हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर अर्को यही कुरालाई पुष्टि गर्ने, यो भर्स 3लाई पुष्टि गर्ने चाहिँ, let's look at Colossian chapter 1. Colossian chapter 1 मा छ त्यो। एउटा भर्स पढौँ। Colossian chapter 1, chapter 1 verse 14 and 15. यहाँ कलसियन च्याप्टर 1, कलसीको किताब 1 अध्यायको 14 मा के लेखेको छ? इन हुम, अलि अगाडि 13 मा चाहिँ kingdom of the Son of his love भनेर भनेको छ। उहाँको प्रेमको पुत्रको राज्यमा हामीलाई परिणत गर्नुभएको छ। अन्धकारबाट उहाँलाई उहाँको पुत्रको, प्रेमको पुत्रको राज्यमा परिणत गर्नुभएको छ। He has transformed us from darkness to the kingdom of his beloved Son भनेर बताएको छ भर्स 13मा, लास्टमा, at the end of verse 13. अनि 14मा आएर चाहिँ इन हुम भनेको इन the सन, येशूवा मसीहमा चाहिँ के छ? In whom we have redemption, छुटकारा छ, the forgiveness of sins, पापको क्षमा छ, who is the image of invisible God, जो चाहिँ अदृश्य परमेश्वरको रूप हुनुहुन्छ, देखिने रूप हुनुहुन्छ उहाँ, first born of all creation, सारा सृष्टिको प्रथम हुनुहुन्छ उहाँ, ज्येष्ठ हुनुहुन्छ। फर्स्ट बोर्न भनेको पहिलो, ज्येष्ठ, जेठो। Because, verse 16मा, because by him were created all things, किनभने उहाँद्वारा सबै कुरा सृष्टि भएका हुन्। अघि यहाँनिर हिब्रूको किताबले बताएको जस्तै, बाई हिब्रूको किताब, in the book of Hebrew chapter 1 and verse 2 at the end says, by whom also he made the worlds. And here also in verse 16, Colossians 1:16, it says, because by him were created all things, the things in the heavens and the things upon the earth, the things that are visible and invisible, whether thrones or lordships or principalities, राज्यहरू भए पनि, प्रधानताहरू भए पनि, सिंहासनहरू भए पनि, अख्तियारहरू भए पनि, or authorities, all things have been created by him and for him. उहाँद्वारा उहाँकै निम्ति सृष्टि गरिएका हुन् सबै कुराहरू। सो येशूवा मसीह चाहिँ he is the creator. He is not the second degree to the Father. He is the creator, co-equal with the Father. अनि यो अध्यायले कलसियन च्याप्टर 1, योकानन च्याप्टर 1, यूहन्नाको सुसमाचार, योकाननको सुसमाचार chapter 1, Colossian chapter 1, Hebrews chapter 1 and Revelation chapter 1, यी सबै कुराले के जनायो? मसीह येशूवा is divine. He is God himself manifested in flesh. उहाँ चाहिँ एलोहिम गड आफै फ्लेसमा शरीर धारण गरेर आउनुभएको, परमेश्वर शरीर धारण गरेर आउनुभएको उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर पुष्टि गरिएको छ। यो चाहिँ एकदमै राम्ररी his power and authority, उहाँको पावर र अथोरिटीलाई चाहिँ एकदम माथिको लेभलको हो। अनि अब यहाँ यति भन्दाखेरि कहाँ आयो कुरा भन्दाखेरि अघि हेम दाजुले भन्दै गरेको कुरामा आयो। It is trying to convince those people, those Hebrew people, Yehudi people, who were for short time bearing all things for the sake of faith, and later on they were shrinking away from faith, drawing back from faith. सुरुमा विश्वास गरेर आए, they tolerated so many things, केही धेरै कुरा सामना गरे, and later on somebody might have said something, कसैले केही कुरा भन्यो, कोही रिलिजियस लिडरहरूले होइन कसरी हुन सक्छ, how does God have a son भनेर भनिदियो होला सही, गड क्यानट have सन भनिदियो होला मुस्लिमले भने जस्तै, अनि अर्थात् अविश्वास गर्ने यहुदीहरूले भने जस्तो गर्दा कसरी मसिहा आएको भने कसरी क्रुसमा टाँगियो, खोइ त कहाँ गयो त, हाम्रो रोमीहरूबाट कसरी छुटकारा भयो त, हाम्रो टेम्पलै भत्क्यो, सबै कुरा भयो भन्ने कुराहरू होला, पर्सिक्युसन भइरहेको छ भन्ने होला, हाम्रा मान्छेहरूलाई के अरे झुन्ड्याएर मारिरहेको छ रोमीहरूले भन्ने हुन्छ होला। So they were all having so much doubt, and when they were suffering in the beginning joyfully, they later on became so easy. सजिलो मानेर they started going back. And Apostle is writing that you did not recognize him. तिमीहरूले चिनेनौ, तिमीहरूले जसलाई विश्वास गरेका थियौ, he is no less than the creator himself manifested in flesh भनेर चाहिँ बयान गर्दैछन् यहाँनिर। अनि त्यहाँबाट पछाडि चाहिँ उनले अब उनीहरूका बीचमा एन्जेलिक होस्टहरूले बोलेको कुराहरू त धेरै पावरफुल हुन्छ, प्रोफेट्सको कुरा आउँछ, एन्जेलिक टेस्टिमोनीको कुरा आउँछ, and apostle is trying to explain them that he is higher than the angels. अब हायर देन the angels त भनिरहनै पर्ने थिएन खासै, तर पनि भन्नु पर्यो यहाँनिर, किनभने यो भर्स 1 र भर्स 2 ले, when you read verse 1 and verse 2 and verse 3, it already says that he is higher than the angels, because angels are not creators. They are created being. And Yeshua, our Savior, is not a created being, he is a creator. उद्धारकर्ता येशूवा मसीह चाहिँ उहाँ चाहिँ क्रिएटर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। उहाँ चाहिँ क्रिएटेड बिइङ, सृष्टि गरिएको प्राणी होइन उहाँ चाहिँ। अनि डिस्टिङसन यहाँनिर गर्न खोजेको हो, the supremacy of Christ our Savior, मसीह येशूवाको सर्वश्रेष्ठता बयान गरेको हो यो किताबले, यो एक अध्यायले। And by all means it is trying to tell that he is Elohim, he is God himself and nothing other. And all the attributes of God are mentioned here. When the apostle quotes the scripture from the Tanakh, Tanakhबाट job scripture quote गर्छन्, he is attributing all things concerning Yeshua our Savior, the characteristics of Almighty God.
DB भाइ, दुईटा पद पढिदिनुहोस् त। प्रभु येशू मसीह चाहिँ परमेश्वर अथवा एलोहिम नै हुनुहुन्छ भन्ने म दुईटा भर्स पढ्नु मन लाग्यो। So when we read two verses, then we can know that blessed Lord Yeshua was no one but God himself. So he is God, he is Elohim. So यो चाहिँ टाइटसको किताब कति भने 2 अध्यायको 13 पद पढिदिनुहोस् त भाइ, छिट्टो पढ्नुपर्छ। त्यहीँ यतापट्टि छ हिब्रूको किताब, त्यहीँ यतापट्टि फिलेमोन, त्यहाँ तीतस 2को 13 पद अनि 14 पद पनि।
2को 11 र 14 दाजु।
13 र 14।
र त्यस धन्य आशाको र हाम्रा महान एलोहिम र मुक्तिदाता येशूवा मसीहको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। हामीलाई सबै अधर्मबाट छुटकारा दिनलाई र असल असल कामहरूमा जोसिलो भएको एउटा विशेष जातिलाई आफ्नै निम्ति शुद्ध पार्नलाई उहाँले आफैलाई हाम्रा निम्ति दिइहाल्नुभयो।
So here in verse 13 it says, while we wait for the blessed hope and the appearing of the glory of our great God and Savior Yeshua Mashiach. Who is he? Our great God and Savior Yeshua Mashiach. He is our Elohim and our Savior. Who is he? Yeshua Mashiach is our Elohim and our Savior. So, and what he did? He gave himself for God, or Elohim himself gave for us to redeem us from all lawlessness. So that we read one verse. Again, in Hebrew chapter 1, verse 8, even the Father is telling about his son. What he is saying? Verse 8. Your throne, O God, or O Elohim, is forever and ever भनेर भन्नुहुँदैछ उहाँले, पिताले। अनि पुत्रको बारेमा उहाँले भन्नुहुन्छ, तिम्रो सिंहासन हे एलोहिम अथवा हे परमेश्वर सदा सर्वदाको छ तपाईँको सिंहासन। त्यसले गर्दाखेरि उहाँ चाहिँ एलोहिम नै हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वरै हुनुहुन्छ। अर्को एउटा हामीले भाइहरू एउटा अर्को कुरा पनि हामीले क्लियर गर्नुपर्छ यहाँ। We have to have clear understanding about one word, that is एउटा शब्दको बारेमा हामीलाई स्पष्टीकरण हुनुपर्छ, स्पष्ट हुनुपर्छ। त्यो चाहिँ कतिमा छ भनेदेखि चाहिँ 6 पदमा चाहिँ के लेखेको छ भनेदेखि, when he again brings his firstborn into the world. जब एलोहिमले, परमेश्वरले आफ्नो पुत्रलाई एकदमै पहिलो के भनेर लेखेको छ? जन्मेको पुत्र भनेर लेखेको छ संसारमा। के लेखेको छ नेपालीमा भाइ?
जेठालाई संसारमा ल्याउनु।
जेठोलाई, फर्स्ट बोर्न भनेको जेठालाई संसारमा ल्याउनु भयो भनेको चाहिँ हिब्रू ए ग्रिक वर्डमा चाहिँ यसलाई प्रोटोटोकस भनेर भन्छ, प्रोटोटोकस भनेर भन्छ। यसले चाहिँ के देखाउँछ भनेदेखि चाहिँ पहिलो जन्मिएको, फर्स्ट बोर्न भनेको चाहिँ सुप्रिम इन ऱ्याङ्क, एकदमै दर्जामा चाहिँ एकदमै सुप्रिम, अथोरिटीमा पनि सबैभन्दा अथोरिटी, अनि डिग्निटीलाई देखाएको, अथोरिटीलाई देखाएको, ऱ्याङ्कलाई देखाएको, एकदम माथि हुन्छ भनेको। अनि प्रथम हुनुहुन्छ, प्रिइमिनेन्ट भनेको त्यो चाहिँ। अनि एलोहिमको पुत्र प्रिइमिनेन्ट हुनुहुन्छ भन्ने, युनिक स्ट्याटस, एयरसिप, उहाँको हकवाला, अनि सबै सृष्टिमाथि उहाँको सार्वभौमता, सार्वभौमिकता, अनि सबैभन्दा एकदमै आदरको ठाउँ उहाँले लिनुभएको भन्ने कुरालाई देखाउँछ। आदरणीय हुनुहुन्छ। त्यसले गर्दा यो चाहिँ कसरी यो कुरा हामीलाई बुझ्न सक्छौँ भनेदेखि बिगटन भन्ने नि छ अथवा फर्स्ट बोर्न छ, त्यसलाई चाहिँ अब जन्माइएको भन्दा चाहिँ हामी धेरैलाई कन्फ्युज हुन्छ। We get confused when that word first born we hear or begotten भन्ने कुरा, when we hear those words, first born अथवा begotten, it doesn't mean that he was born अथवा he was the first born of son, God or Elohim. He had beginning. It doesn't gives the meaning that he was having the beginning. No, Lord Yeshua Mashiach was uncreated. He was not created. He was not given birth by God. No, he is God himself, Elohim himself. He has no beginning. He has no ending. So that firstborn, we have to understand the meaning of firstborn. It refers to supreme in rank, authority, and dignity as the son, a preeminent son of God, unique status, heirship, sovereignty over creation, as place of mighty honor, mighty and honor. So त्यसले चाहिँ के देखाउँछ भने उता we also see in the book of Proverbs chapter 8, त्यहाँ के लेखेको छ भने पढौँ ल, च्याप्टर 8मा, प्रोभर्ब्स च्याप्टर 8मा यहाँनिर के कतिमा छ भनेदेखि यहाँनिर the Lord Jehovah made me at the beginning of his creation, before his works of long ago. I was formed before ancient times, from the beginning before the earth began. I was brought forth भनेर आएको छ। I was brought forth 25मा, 24मा नि I was brought forth. त्यसले चाहिँ अब बुझ्नुपर्छ कि यो चाहिँ जन्माइएको अथवा फर्स्ट बोर्न भन्नेले चाहिँ कहिले पनि उहाँको सुरुवात भएको, उहाँको सुरु थियो भन्ने चाहिँ कहिले बुझ्नु हुँदैन दाजुभाइ दिदीबहिनीहरू। यसले चाहिँ केलाई देखाउँछ यो वर्ड हिब्रूमा त ग्रिकमा गयौँ भने चाहिँ फर्स्ट इन ऱ्याङ्क भनेको। यो चाहिँ एउटा मिनिङको लागि, एउटा उदाहरणको लागि हामी जाउँ त, we can go back to get clarification about how it refers to his rank. We can go to Psalms chapter 89 verse 27. भजन सङ्ग्रहको किताब 89 को 27मा गयौँ भने हामी त्यसले हामीलाई क्लियरिफाई गर्छ। Psalm 27, 89, 89को 27मा दाउदको बारेमा यहाँ यस्तो भनिएको छ, "I will also make him my firstborn." पढ्नुहोस् त आइबी दाजु, पढिदिनु त 89को 27। 27, 89को 27।
म त्यसलाई मेरो जेठो पनि तुल्याउने छु, पृथ्वीका राजाहरूमा सबैभन्दा उच्च।
ल हेर्नुहोस्, त्यहाँ माथि पढ्यौँ अनि तल्लो पढ्दा झन् क्लियर सेन्स दिन्छ। I will also make him my firstborn, greatest of the kings of the earth. दाउदलाई है। भनेपछि यहाँ चाहिँ के हो भनेदेखि first in rank, authority, dignity, preeminence म दिन्छु उसलाई भनेको हो दाउदलाई। अथवा यसले चाहिँ सहित सारा संसारका राजाहरूभन्दा पनि महान तुल्याउँछु भनेको हो। यसले चाहिँ सहित एकदमै प्रभु येशूमा दाउदबाट आउनुभएको हो, उहाँमा यो कुरा गएर ठोकिन्छ। र प्रभु येशूलाई फर्स्ट बोर्न अनि सारा संसारका राजाहरूभन्दा सुप्रिम आउनुहुन्छ भन्ने। र यसले चाहिँ क्लियरिफाई गर्दैछ कि यो चाहिँ जन्माइएको होइन, जे जन्मिएर जेठो छोरो, माइलो छोरो, साइलो छोरो भनेको जस्तो होइन, कान्छो छोरो भनेको होइन, एकदमै चाहिँ फर्स्ट इन ऱ्याङ्क, सुप्रिम भनेको, अथोरिटीमा, पावरमा, ग्लोरीमा, ग्रेटनेस, प्रिमिनेन्स एकदमै माथि हुनुहुन्छ भन्ने यो कुरा चाहिँ यो वर्डले बिगटन अथवा यो फर्स्ट बोर्न भनेर देखाउँछ। Thank you.
यो भर्स 6 र फेरि हेरौँला। भर्स 6मा अलि त्यो भर्स 5को कन्टिन्युएसन हो। Verse 6 is the continuation of verse 5. In verse 5 we read, "Thou art my son, this day have I begotten thee." तिमी मेरा पुत्र हौ, मेरो छोरा हौ, आज मैले तिमीलाई जन्माएको छु भनेको छ। हो, त्यो फ्रेज हेर्दाखेरि चाहिँ अब मान्छेलाई त्यही लाग्छ, मसीह येशूको बिगिनिङ चाहिँ त्यहीँबाट भयो होला, पृथ्वीमा आएपछि मात्रै भयो होला भन्ने हुनसक्छ। Lot of people will just think that Yeshua is not divine or he is not God himself. He had the beginning after he was born here on earth and he lived a perfect life, acceptable to God, lived all the commandments of Torah. तोराको सबै आज्ञाहरू उहाँले पालन गर्नुभयो अनि उहाँ चाहिँ सबैको सेभियर हुनुभएको भन्ने कुराहरू जनिन्छ होला। तर अलि मुनितिर भर्स 6ले, अघि दाजुले पढ्न लगाएको भर्स जुन छ, त्यो भर्स 6ले फेरि क्लियर अझ त्यो माथि भनेको कुरा चाहिँ मान्छेले गल्ती बुझिहाल्छन् भनेर यहाँ अझ मुनतिर बताएको छ। यहाँ चाहिँ के छ भने, and again, verse 6, when he brings in the firstborn into the habitable world. Yeshua was the firstborn before he became the Son of Man. उहाँलाई the only begotten son भनेको पनि it is not because after he became Son of Man आएर पृथ्वीमा आएर चाहिँ यहाँ जन्मिएपछि चाहिँ भएको भन्ने होइन उहाँ चाहिँ। अनि उहाँको सन भन्ने टाइटल पनि it is not after he became Son of Man. मानिसको पुत्र भएर पृथ्वीमा आएर चाहिँ हाम्रो बिचमा बास गरेर मात्रै उहाँ चाहिँ सन अफ गड हुनुभएको होइन। That's not true. He was, he is, and he will be, according to First Corinthians 15 मा हेऱ्यो भने he will submit all things to the Father and be himself in subjection भनेर भनेको छ। अनि त्यो कुराको सबै डिटेल त हामीले टाकटुक बुझ्न सक्दैनौँ, तर यति चाहिँ बुझ्न सक्छौँ कि he is the only begotten son भनेर भन्दाखेरि the word begotten doesn't mean his existence as a born one भएर एक्जिस्टेन्स भएको हो भन्ने कुराहरू अर्थ दिँदैन त्यसले चाहिँ। It doesn't give the meaning that he became firstborn when he was born here on earth as from Maryam. He is the firstborn before that.
Before he was ever born here on earth. त्यही भएर यहाँ भनेको छ 6मा, when he brought in the firstborn. पृथ्वीमा आएर फर्स्ट बोर्न हुनुभएको होइन। He did not become firstborn after coming to this earth. He brought in the firstborn on this earth. क्रिएसनमा, आफ्नै क्रिएसनमा, in his own creation, he came as Son of Man. The Father sent the firstborn into the habitable world. Habitable world भनेको मान्छे बसोबास गरेको ठाउँमा हो, किनभने सुसमाचार चाहिँ रुख बोट बिरुवालाई चाहिँदैन। सुसमाचार र मुक्तिको कुरा चाहिँ it is needed for human being. They are lost. The creation is under curse because of human activity. मान्छेको गतिविधिले क्रिएसन कर्समा भएको हो। मान्छेको एक्टिभिटीले वर्ल्डमा प्रब्लम आएको हो। It is the activity of human being the world is in trouble. It is not the trees or the animals that are in the jungle or in the forest or in the wild. So he came to the habitable world, means when the word world in Greek signifies, it means the cosmos or something that man organized world where there are human beings involved in it. So God loves human being. He hates sin. एलोहिमले मानिसलाई प्रेम गर्नुहुन्छ तर पापलाई घृणा गर्नुहुन्छ। त्यसैले उहाँ चाहिँ हाम्रो उद्धार गर्न आउनुभएको हो। रुख बोट बिरुवा चाहिँ उहाँको जजमेन्टमा पछाडि आएर मान्छेहरूको उहाँका जनहरूको छुटकारा गर्न उहाँ आउँदाखेरि the whole creation will rejoice. Romans chapter 8 अनुसार the whole creation is groaning and it will rejoice at the appearing of the Messiah. मसियाको आगमनमा क्रिएसन पनि एकदमै खुसी हुन्छ, आनन्द मनाउँछ त्यसले। सो यहाँनिर चाहिँ हामीले पाउँदा what we find is he brought in the firstborn into the habitable world. When he brought in, he says, let all the angels worship him. God has never given that place of worship to anyone, any created being. कुनै पनि क्रिएटेड बिइङलाई, कुनै पनि सृष्टि गरिएको प्राणीलाई, अब सृष्टि गरिएको हामीले जानेको हाइएस्ट प्राणी भनेको एन्जल्सहरू हुन्, सराफिम्सहरू, करुबिमहरू। करुबिमहरू र सराफिमहरू चाहिँ they are the highest ranking angelic beings. अब त्यहाँबाट मुनि मात्रै हुन्छ हामी मान्छेहरू। But when we see that let the angels worship him, यो चाहिँ Psalm 97 को भर्स 7बाट कोट गरेको त्यो second portion, let the angels worship him भन्ने त्यहाँनिर लेखेको छ। त्यो त्यहाँ वर्डमा एन्जल भन्ने वर्ड पनि एलोहिम नै छ नि फेरि, किनभने त्यो त्यहाँनिर प्रयोग गरेकोमा the word Elohim is used for angels, it is used for judges, it is used for other gods of other nations also. त्यही भएर हामीले प्रपरली यो के अरे विशेष प्रपर नेम होइन भनेर भन्न त्यो कारणले पनि सकिन्छ। अनि when he brought in the firstborn, he said, let the Elohims worship him भनेको चाहिँ एलोहिम्स, एलोहिम भनेकै प्लुरल सेन्समा त्यो प्रयोग गरेको चाहिँ let the angels worship him. अरू ट्रान्सलेसनमा चाहिँ एन्जल भन्ने वर्ड चाहिँ खास मेसेन्जर हुन्छ खासै। The word angel is correctly translated, if we translate into English, it will become messenger, सन्देशवाहक। अनि नेपालीमा दूत भनेको चाहिँ स्वर्गदूत भनेको छ। दूत भन्ने शब्द चाहिँ दुमा ध लगायो भने पिउने दुध भयो, दुमा त लगायो भने दूत भयो भने चाहिँ त्यो मेसेन्जर हो, समाचार बोक्ने मान्छेलाई दूत भनिन्छ, सन्देश बोक्ने मान्छेलाई। अनि स्वर्गबाट सन्देश बोकेर पृथ्वीमा ल्याउने मान्छे, the messenger who bring the message from heaven to earth, that's what they are called in Nepali language, स्वर्गदूत। स्वर्गदूत भनेको कारण त्यो हो, स्वर्गबाट मेसेज लिएर आउने मान्छेलाई भनेर। तिनीहरूले चाहिँ सनलाई वर्सिप गरौँ भनेर चाहिँ कसले भन्यो अरे भन्दाखेरि पिताले नै भन्नुभयो अरे। यहाँनिर यहाँ अगाडि भनेको छ नि, For to which of the angels said he ever, said he means said the Father, said Elohim ever, to none of the angels. कुनै पनि एन्जललाई त्यो अर्डर, त्यो प्लेस दिएको छैन।
But to the Son. अनि उहाँले सनलाई चाहिँ के भन्नुहुन्छ भने, "Let God's angel, let all God's angels worship him" भनेर भनेको छ। अनि यहाँनिर आई भन्ने मार्क लगाएर अनि डार्बीले यहाँ तल फुटनोट दिएर साम 97को भर्स 7 भनेर कोट गरेका छन्। अनि त्यो कम्पेयर गरेर हेर्दाखेरि त्यो तिनीहरू त्यो छ। अरू अरूले अरू अरू ठाउँका पोर्सनहरूलाई पनि सिग्निफाई गर्ने गरेको छन् भनेर अरू साम 104तिरको अरूको प्यासेजलाई पनि रिफर गरेको छन्। They have referred to different passages, but Psalm 97 verse 7, second part, second sentence is the one that is quoted here. त्यहाँ चाहिँ उहाँलाई एउटा किङ आउनेछ जसको राज्य चाहिँ एकदमै स्थिर हुनेछ, जसलाई चाहिँ मान्छेले वर्सिप गरून् भनेर भनेको छ। कसरी? अब किङ डेभिडको कुरा गर्ने, दाउदको कुरा गर्ने भने त्यो पनि उसलाई पनि मान्छेले वर्सिप गर्नु भनेको होइन। सुलेमनको कुरा गर्ने भने कसले वर्सिप गर्ने सुलेमनलाई? उसको त later life was not a good life at all. अब there was no king that was ever born in Israel who is worthy to be worshipped. They were all sinners. They were all fallible. सबै चुकाउपूर्ण थिए। The only one who is a king and who was born here on earth is Yeshua the Savior. Yeshua मसीह मात्रै हुनुहुन्छ जो चाहिँ राजा हुनुहुन्छ। And his kingdom is the only one that will last forever and ever. उहाँको राज्य चाहिँ सधैँ सधैँ रहिरहन्छ। अनि अघि भर्स 6मा बताएको थियो, भर्स 8मा he is called God or Elohim in verse 8. He is also called God in verse 9. Therefore, God, thy God, hath anointed thee with, यहाँनिर गड हिमसेल्फलाई नि एलोहिमलाई एलोहिम भनेर अनि यो पुत्रलाई पनि एलोहिम भनेको छ। So it's the same co-equal ranking word used for Almighty. उहाँ चाहिँ अलमाइटी हुनुहुन्छ भन्ने कुरा हो। God here means Almighty. अनि भर्स 10मा हेर्नुहोस्। If you read verse 10, "And thou in the beginning, Lord, hast founded the earth, the works of thy hands are the heavens." त्यो पनि कसलाई भनेको भन्दाखेरि त्यहाँनिर लर्ड चाहिँ एडोनाई छ। एडोनाई अर्थात् प्रभु, मालिक भनेर भनेको। मालिक, तपाईँले जब सबै कुराहरू बनाउनु भयो भनेर भन्दाखेरि सुरुमा सबै कुरा बनाउँदाखेरि चाहिँ तपाईँले पृथ्वी र स्वर्ग तपाईँका हातका कलाहरू हुन्। त्यो कसलाई भनेको भन्दाखेरि the Father is saying to his Son. Can a father say to the Son, "O Lord"? त्यसो कहिले भन्दैन। तर यो चाहिँ भर्स कोट गरेको भर्स हो। कोट गर्दा चाहिँ प्रोफेटले भनेको। प्रोफेटलाई चाहिँ कसले इन्सपायर गरेको भन्दा फादरले इन्सपायर गरेर दिनुभएको हो। God spoke through the prophet. So when the prophet says, he says Lord to him. Father doesn't have to say Lord, but the prophet speaks through the Father. And when the prophet says, he says Lord to the Savior. मालिक भनेर भन्छन्। अनि त्यही अनुसार यहाँ उद्धारकर्तालाई मालिक, प्रभु, एडोनाई भनेर भनेको छ। जो एडोनाई चाहिँ क्रिएटर पनि हुनुहुन्छ, who is the creator of heaven and earth, verse 10 अनुसार हेर्दाखेरि। अनि 11मा हेर्ने हो भने, "They shall perish, but thou continuest still, and they shall grow old as a garment, and as a covering shall thou roll them up, and they shall all be changed, but thou art the same." Thou art the same. तपाईँ एक समान रहने, अपरिवर्तनीय हुनुहुन्छ। You do not change, you are the same भनेर भनेको यहाँनिर। सबै कुरा बनाएका कुराहरू नाश हुन्छन्, तर उहाँ बनाउनेवाला चाहिँ नाश हुनुहुन्न भनेको। That is the important thing, that he is not a created being, he is the creator भन्ने कुराहरू उहाँलाई लागु हुन्छ।
भनेपछि यहाँ चाहिँ विशेष गरी स्वर्गदूतको बारेमा चाहिँ साह्रै नै बढी यहुदी मतका मानिसहरूले चाहिँ साह्रै नै उच्च स्थानमा स्वर्गदूतहरूलाई राख्दा रहेछन् भन्ने कुरा चाहिँ यति धेरै व्याख्या गरेको छ। अनि मैले कहाँनिर पढ्दै थिएँ, नयाँ नियममा होला स्वर्गदूत भन्ने शब्द कतिचोटि होल बाइबलमा कतिचोटि युज गरेको छ, तर यहाँ नयाँ नियममा चाहिँ कतिचोटि गरेको छ भन्ने मैले हेर्दै थिएँ। त्यसले गर्दा यहाँ यहुदी मतको विश्वासीहरूले चाहिँ साह्रै नै उच्च स्थान दिएको कारणले गर्दा यति धेरै एक्सप्लेन गर्नु पर्यो। हेर्नु न यहाँ अब यो अहिले कतिदेखि भनेदेखि चाहिँ 5 पददेखि भनौँ न, 5 पददेखि विशेष गरी एक्सप्लेन गरेर तलैसम्म जानु पर्यो। भनेपछि यहुदी मतका मानिसहरू कति भ्रममा परेका रहेछन्। अब येशूवालाई होइन, स्वर्गदूत चाहिँ महान, किनभने स्वर्गदूतमा चाहिँ के हुन्छ भनेदेखि उसकोमा ओम्नी प्रेजेन्स भन्ने सार्वभौमिकता भन्ने हुँदैन, सर्वज्ञानीता भन्ने नि हुँदैन, अनि सर्वशक्तिमान पनि हुँदैन। तर येशुवा मसिहमा चाहिँ उहाँ सार्वभौमिक हुनुहुन्छ, के भन्छ, omniscient, omnipresent, omni के भन्छ, प्रेजेन्ट, सबैतिर उपस्थित हुने, सबैभन्दा शक्तिमान अनि सबैभन्दा ज्ञानी प्रभु येशुवा हुनुहुन्छ। तर स्वर्गदूतहरूमा चाहिँ उनीहरू एक ठाउँ जान्छन्, तर उनीहरू एकै खेपमा सबैतिर हुन सक्दैनन्। तर धन्यको प्रभु येशुवा चाहिँ सबैतिर, स्वर्गमा, यहाँ जहाँ पनि हुनुहुन्छ उहाँको उपस्थिति। त्यसले गर्दाखेरि so angels cannot be at the same time in every place where Lord Yeshua can be. Lord Yeshua is all wise, omniscient, where angels are intelligent, but they are not omniscient. सर्वज्ञानी उनीहरू छैनन्, सबै कुरा जान्दैनन्। त्यसले गर्दा इन्टेलिजेन्ट चाहिँ हुन्छन्, उनीहरू इन्टेलिजेन्ट बिङ्स हुन्, तर पावरफुल छन्, तर not all powerful. तर अल पावरफुल ब्लेसेड लोर्ड येशुवाले कमान्ड गर्नुहुन्छ अनि एन्जल्सहरूले आएर उनीहरूले काम गर्छन्। र एकै खेपमा इजरायलको इतिहासमा हामीले, when you go to the history of Israel, when we see, even in a certain time they could kill like 87,000 or I don't know, so many thousands enemies were massacred, slaughtered in the valley. So blessed Lord Yeshua gave victory to Israel through his angels. त्यसले गर्दा एन्जल्स चाहिँ येशुवा मसिहको अधीनमा छन्। त्यसले गर्दा अर्को कुरा चाहिँ के हो भनेदेखि स्वर्गदूतहरूले चाहिँ कहिले पनि यो मुक्तिको काम उनीहरू मरेर कसैको पापको प्रायश्चित गर्नु सक्दैनन्। तर धन्यको प्रभु येशुवा मसिह चाहिँ मासु रगत हड्डीमा आउनुभयो अनि उहाँले आफ्नो प्राण दिनुभयो, रगत बगाइदिनु भयो अनि गाडिएर जी उठेर मानिसहरूको पापमा हराएका मरेकाहरूको लागि उहाँले मुक्ति तयार गर्नुभयो। र only blessed Lord Yeshua could give his life, shed his precious blood, gave his life, could give his life, bury and rose again from amongst the dead, and he could make salvation ready for those who believe in him. त्यसले गर्दा तर एन्जल्सले त गर्दैन त्यसो। त्यसले गर्दाखेरि how blessed and how supreme is blessed Lord Yeshua. We have to compare so many things, points. हामीले एन्जल्सहरूले के के गर्यो, प्रभु येशुवा मसिहमा कस्तो गुण थियो, एन्जल्समा के थियो, त्यो कुराहरू हामीले हेऱ्यौँ भने दजाएर एकदम राम्रो हुन्छ। त्यसले गर्दाखेरि एन्जल्सको बारेमा तिनीहरू एकदमै त्यता बढी झुकेको कारणले गर्दा राइटरले चाहिँ, लेखकले चाहिँ, the writer has to explain, no, angels are not superior than blessed Lord Yeshua. Lord Yeshua is supreme, superior than the angels भनेर चाहिँ हिब्रूको विश्वासीहरू चाहिँ धोकामा परिरहेका छन्। अनि उनीहरूलाई क्लियर धोकामा पर्नु सक् यिनीहरू आएका विश्वास गरेकाहरू पनि त्यताबाट ढल्काउनु खोज्दा चाहिँ त्यो क्लियरिफाई गर्दछन्। धन्यवाद।
कलस्सीको किताबको एउटा भर्स हेरौँ ल, निकाल्नुहोस् त कलस्सीको किताब। Can you open the book of Colossians chapter 2? There was a problem among the believers in Colossians also.
Wherever there is the supremacy of Christ our Savior is mentioned, मसीह येशूको सुप्रिमेसी जहाँ बताएको छ, there was always the problem of worshipping or honoring the angel, subjection to the angel by the people in that place. त्यो ठाउँमा मान्छेहरूले एन्जललाई they were giving extra place as if they are worthy to be worshipped. Colossians chapter 2 and verse 18. 2 को 18 मा नेपालीमा पढिदिनुहोस् त, 18।
दीनता र स्वर्गदूतहरूको पूजामा आफ्नो इच्छा अनुसार गरेर सबै तिमीहरूलाई आफ्नो इनाम गुमाउने नबनाओस्।
Oh, let no one fraudulently deprive you of your prize, doing his own will in humility and worship of angels, entering into things which he has not seen, vainly puffed up by the mind of his flesh. यो चाहिँ उनीहरूका बीचमा एन्जलिक बिइङ्सहरू चाहिँ पावरफुल हुन् भन्ने कुरा चाहिँ झुटो कुरा होइन। फेरि स्वर्गदूतहरू शक्तिशाली हुँदैनन् होइन। Angelic beings are very powerful. They are very powerful. धेरै शक्तिशाली हुन्छन्। They can come from heaven very quickly and execute judgment. एउटा स्वर्गदूतले यरुसलेममा तरवारले कति धेरैजना दाउदले जनसङ्ख्या गन्न जबरजस्ती लाउँदाखेरि 23,000 मान्छेहरू मरे भनेको छ। 23,000 होला सायद, एराउन्ड 23,000 तरवार चलाएर। एन्जलिक बिङ्स माथि सदोम र अमोरा भन्ने सहरमा, in the city of Sodom and Amorah, when angel went there, they had to draw Lot. लुतलाई चाहिँ त्यहाँबाट हातमा समाएर तानेर निस्क यहाँ, अब आगो खस्छ भनेर त्यहाँबाट निस्केपछि त्यहाँबाट आगो र गन्धक त्यहाँ खसेर त्यो स्वाहा भएको छ। The angels had very great power. When we read the book of Revelation, there are angelic beings that come down to execute judgment. The Savior sends his angels. तरवार लिएर जा, युफ्रेटिसको छेउमा बस भनेर एन्जललाई भनेको छ। अनि एन्जल भनेको चाहिँ के हुन्छ भने, the word angel not only means the heavenly angel, it also means someone who can convey the message or carry out the work of God here on earth. Even the elders of the seven assemblies, they were also called angels. Seven angels of the seven assemblies भनेको छ त्यहाँनिर। सातवटा मण्डलीका दूतहरू भनेको छ त्यहाँनिर। यो दूतहरू भनेको चाहिँ, मेसेन्जर भनेको चाहिँ एन्जल भन्ने वर्ड प्रयोग गरेको छ। त्यहाँबाट हामी के थाहा पाउँछौँ भने एन्जलिक बिङ्सहरू चाहिँ पावरफुल हुन्थे। Angelic beings were very powerful. It was natural for people to incline to worship and bow down, to show a kind of devotion or religion. एक खालको धर्म र भक्ति भाव देखाउन मान्छेलाई निकै राम्रो देखा पर्ने नि हुन्थ्यो। स्वर्गदूतलाई अगाडि ढोग्न, केही कुराहरू बनाएर प्रतिमा बनाएर ढोग्न, किनभने एन्जलहरू पावरफुल हुन्थे। रेभलेसन, जेनेसिस, उत्पत्तिको किताब, बेरेसित, उत्पत्तिको किताब च्याप्टर 6मा हेर्दाखेरि, जेनेसिस च्याप्टर 6मा हेर्दाखेरि फलन एन्जल्सहरू आएर के गरेका छन् भने मान्छेका छोरीहरूसँग उनीहरूले सहवास गरेर सन्तानहरू भएका छन्। तिनीहरू चाहिँ जायन्ट्सहरू भएका छन्। They are not supposed to have any relation with the children of man, physical relation with children of man. मान्छेका सन्तानसँग उनीहरूको सम्बन्ध हुनुहुन्थेन। But they fell in temptation and they became like human, took on the body and they came and they did that. गर्न सक्ने रहेछन्, तर उनीहरूलाई गर्न अनुमति दिएको छैन। हामीलाई पाप नगर भनिएको छ, तर पाप गर्न सक्ने क्षमता हामीमा छ नि। त्यस्तै तरिकाले they are created with certain ability and they are told not to do, not to cross the boundary. And certain angels, they crossed the boundary and they came down. And for them, ती स्वर्गदूतहरू जसले ठाउँ छोडेर झरे, तिनीहरूका लागि चाहिँ एउटा साङ्लोले बाँधेर चाहिँ एउटा उनीहरूलाई एउटा ठुलो ठाउँमा राखिएको छ। हनोकको के अरे प्रोफेसीमा पाइन्छ अनि यहुदाको किताबमा पाइन्छ त्यसको विषयमा। पत्रुसले पनि लेखेका छन् त्यो कुराहरू। There is no repentance for angel.
Difference between angel and human being. मान्छे र स्वर्गदूतको बिचमा के फरक छ? हामी सिनर हौँ, हामी सिनर हौँ, हामी पापी हौँ, हामीले पश्चाताप गर्ने हाम्रो निम्ति ठाउँ छ। For angel, if they fail once, there is no repentance. उनीहरूको लागि छुटकारा छैन र उनीहरूको लागि क्षमाको कुराहरू पनि छैन, पश्चातापको कुरा छैन। हाम्रो लागि छ त्यो कुरा। So angel cannot become human being and save us, but the race will be corrupted. स्वर्गदूत त मान्छे भएर आएर मान्छेसँग बिचमा बसेर मान्छेको जस्तो एक्टिभिटी गरेर मान्छेसँग बिहे गर्न थाल्यो भने त के हुन्छ? ह्युमन रेस त करप्ट हुन्छ, परमेश्वरले नाश गर्नुपर्ने हुन्छ त्यसलाई त। त्यही भयो प्रलयको समय र त्यो पछाडि पनि रेस पल्युसनहरूको कुराहरू रहिरह्यो। But we general human beings, we can repent, we can believe, we can be saved. That's why God himself became man. He did not send angel to become man and save us. He sent his son. उहाँले आफ्नै पुत्र पठाएर हामीलाई उद्धार गर्न चाहनुभयो। फरक चाहिँ त्यो हो। त्यसैले एन्जललाई वर्सिप गर्ने चलन थियो अर्थात् अनर गर्ने चलन थियो रहेछ मान्छेहरूको त्यो। Even though it was wrong, they had a high reverence for angels. And the writer is giving a space, emphasizing that no, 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 you are not supposed to worship angel. Yeshua HaMashiach is far more superior than angels. Angels, even though they look very powerful, they can do powerful thing, शक्तिशाली काम गर्न सक्ने भए पनि, even though they can do so much thing, the thing is that they are the ministering spirits. उनीहरू चाहिँ सेवा गर्ने दासहरू हुन् उनीहरू भनेर बताएको छ ती एन्जलहरूको विषयमा चाहिँ। जति शक्तिशाली भए पनि उनीहरूको विषयमा लास्टमा के भनेको छ भर्स 14मा? Are they not all ministering spirits sent out for service on account of those who shall inherit salvation? 14 पद, 1को 14, हिब्रू 1को 14 पढ्नुहोस् त ल नेपालीमा।
के उनीहरू सबै सेवा गर्ने आत्माहरू होइनन्, जो मुक्तिका हकवाला हुनेहरूका निम्ति सेवा गर्न पठाइएका छन्?
Sent out for service on account of those who shall inherit salvation. Salvationलाई inherit गर्ने को हो? Who are the ones who shall inherit salvation? Everyone who believes Yeshua as Son of God, everyone who believes Yeshua as Ben Elohim, Messiah, the Savior, the Lord, प्रभु र मालिक भनेर मसीह येशूलाई बिलिभ गर्ने everyone, they are the ones who shall inherit salvation. They are the ones who will be saved. अनि सेभ भएको, साल्भेसन पाएको बिलिभर्सहरू चाहिँ are the ones who shall inherit salvation. र बिलिभरहरूको लागि उनीहरू सेवक रहेछन् स्वर्गदूतहरू। ए, स्वर्गदूत त बिलिभरहरूको सेवक हुन् भनेर फेरि फाइफुटी लगाएर कुरा गर्ने मात्रै पनि होइन, किनभने we cannot talk something that we do not know a lot and talk about against the authority. Their authority is over us. Even though they are the ministering spirit, we cannot talk anything against them too. We cannot worship them, but we do not speak anything against them too, because they have not done anything wrong to us. हामीलाई केही कुराहरू गल्ती गर्दैनन्, हामीलाई उनीहरू चाहिँ सहयोग गर्न हामीलाई खटाइएका हुन्छन्। हामीले देख्दैनौँ, we may not see, but they will be helping us at various occasion. धेरै ओकेजनमा हामीलाई उनीहरूले हेल्प गरिरहेको हुन सक्छन्।
भाइ, डिबी भाइ, टाइम सकिए जस्तो लाग्यो। भाइहरूको केही थियो कि थटहरू? छैन भने यो समराइज चाहिँ कसरी गरौँ भनेदेखि एक अध्यायमा त्यहाँ एकमा चाहिँ के छ भने पुरानो जमानामा हाम्रो पिता पुर्खाहरूसँग कसरी उहाँ चाहिँ भिन्न भिन्नै प्रकारले, कोही बेला पार्ट पार्टमा अनि भिन्न भिन्नै समयमा, कहिले यहाँ कहिले त्यहाँ, अर्कै प्रकारले भिन्न प्रकारले उहाँ बात गर्नुभयो अरे। कसरी? नबीहरूद्वारा। तर अनि नबीहरूद्वारा पनि उहाँ बात गर्नुभयो अनि कति कुराहरू उहाँले सन्देश ल्याउनु भयो। अनि स्वर्गदूतद्वारा पनि उहाँले कसरी व्यवस्थाहरू दिनुभयो उहाँको उनीहरूको केबाट भने मिडिएसनद्वारा। त्यो चाहिँ व्यवस्था विवरण 33:2 लेखेर राख्यो भने भाइ जोन प्रधानले लेखिहाल्नुहुन्छ। व्यवस्था विवरण 33:2, गलाती 3:19, प्रेरित कर्म 7:53 हेऱ्यौँ भने चाहिँ कसरी व्यवस्था चाहिँ स्वर्गदूतको मिडिएसनद्वारा दिएको थियो भन्ने कुराहरू छ। त्यसले गर्दा स्वर्गदूत मार्फत ल्याउनु भयो कति, अनि अगमवक्ता नबीहरूद्वारा ल्याउनु भयो कति सन्देश ल्याउनु भयो। तर लास्ट डेजमा चाहिँ एकदमै प्रभु येशू मसीह मार्फत बोल्नुपर्ने, भन्नुपर्ने उहाँको सारा हृदयको कुरा सबै भन्नुभयो भनेर भनेको छ। त्यही गर्दा त्यो कुरा चाहिँ उता हामी एउटा कुरा चाहिँ के भने सुप्रिम चाहिँ हामी कसरी थाहा पाउँछ? यसै कारण प्रभु येशू मसीह सुप्रिम हुनुहुन्छ। अनि मत्ती रचित सुसमाचार 17 अध्यायमा गयो भने मोशा व्यवस्था गयो, शक्तिशाली नबी एकदमै एलियाहु पनि गए, त प्रभु येशू मात्रै हिजो आज सदा सर्वदा एक नाश रहिरहनुहुन्छ। उहाँलाई केले कभर गरेन, सबै ढाकियो, ओझेलमा परे गए, अब्सोलेट भए, तर प्रभु येशू मसीह चाहिँ एकदमै सुप्रिम हुनुहुन्छ। उहाँको राज्य सदा सर्वदाको छ। उहाँको राजदण्ड, फलामको राजदण्ड सदा सर्वदा रहिरहन्छ, उहाँको राज्यको अन्त छैन। त्यसले गर्दा उहाँ सुप्रिम हुनुहुन्छ भन्ने कुराहरू त्यहाँनिर दियो स्वर्गदूतहरूलाई, यो स्वर्गदूत र प्रभुको बारेमा। किनभने प्रभुले सब कुरा सिद्ध्याउनु, सबै कुरा बनाउनु भयो। उहाँ नै देहधारी भएर आएर पनि उहाँले आफ्नो प्राण अर्पण गरेर, रगत बगाएर मुक्तिको काम पुरा गरेर प्रबन्ध गरेर जानुभएको छ। त्यसले गर्दा उहाँ चाहिँ सुप्रिम हुनुहुन्छ है भनेर चाहिँ विश्वासीहरूलाई त्यहाँनिर बुझाउनु कोसिस गर्दछन्। अनि स्वर्गदूतहरू चाहिँ क्रिएटेड बिङ हो भनेर चाहिँ 148 अध्याय भजन सङ्ग्रहमा 9:5 पदमा लेखेको छ। तर प्रभु येशू मसीह चाहिँ क्रिएटेड होइन, त्यो कुरालाई नि ख्याल गर्नु पर्यो। त्यसले गर्दा प्रभु चाहिँ यति महान हुनुहुन्छ भनेर। अब एप्लिकेसन, अब हामीले यो तपाईँ र ममा चाहिँ के लागु, कसरी लागु गर्ने? हामी हिन्दूबाट आयौँ, कोही बुद्धिस्टबाट आयौँ, कोही मोहम्मडनबाट, मुस्लिम ब्याकग्राउन्डबाट आयौँ, कोही हिन्दू ब्याकग्राउन्डबाट आयौँ, कोही बुद्धिस्ट ब्याकग्राउन्डबाट आयौँ, हामी आएको छौँ। तर यिनीहरू अरू चाहिँ ओल्ड कभनेन्टको यहुदी मतबाट आएका थिए प्रभुलाई विश्वास गरेर। तर के भयो टेम्पटेसन? होइन हौ, पुरानै कुरा पो शक्तिशाली, पुरानै कुरा पो सत्य, पुरानै कुरा पो राम्रो, एकदमै सर्वश्रेष्ठ छ सबै कुरा, होइन हामी यो होइन रहेछ भनेर फर्केर फेरि ब्याक जाने यहुदी विश्वासीहरूलाई परीक्षामा परेको थियो। त्यस्तो प्रकार लोभ्याए, त्यस्तो प्रकारले देखाए बताए, कतिले जानु खोजे। त्यसरी नै तपाईँ र म पनि किसिम समय आयो, पहिला पहिलाको समयमा कति मान्छे सेवामा आए, फर्केर फेरि गएका थिए। मान्छेहरू त्यसरी जान्छन् कति समय बित्दै जाँदा। त्यसले गर्दा हामीलाई चाहिँ के को दरकार परेको छ? स्थिर, अन्तसम्म स्थिर। प्रभु येशू मसीह नै बाटो, सत्य, जीवन, सत्य हुनुहुन्छ, सुप्रिम हुनुहुन्छ, उहाँ एलोहिम हुनुहुन्छ, उहाँ बाहेक अरू कोही छैन। जब उहाँलाई छोडेर जान्छौँ धोका छ, बर्बादी छ। त्यसले गर्दा उहाँलाई पक्रिराखौँ भन्ने एप्लिकेसन सन्देश यहाँ छ। Thank you.
म एक दुईवटा पद मात्रै पढेर अनि बन्द गरौँ होला। पद मात्रै पढ्छु म। सुसमाचार यूहन्नाको 1 पददेखि लिएर 4 पदसम्म, अनि 9 पद, 9 पद, 10, 11 पद अनि 14 पद अनि 14 अध्यायको म उता पढ्नेछु। म यो पहिला चाहिँ यो पढिहाल्छु। आदिमा वचन हुनुहुन्थ्यो, उहाँ वचन एलोहिमसँग हुनुहुन्थ्यो अनि वचन एलोहिम हुनुहुन्थ्यो। उहाँ आदिमा एलोहिमसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। 5 पद पनि म पढ्न चाहन्छु। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। 9 पद। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरूकहाँ आउनुभयो, तर उहाँ आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई एलोहिमको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर एलोहिमबाट जन्मिएका हुन्छन्। 14 पद पनि। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। अनि 14 अध्यायमा आउनुहोस् त, त्यही अध्यायको 14 अध्यायको 8 पद र 9 पद पढ्न चाहन्छु म। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ? जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। त्यति मात्रै पढ्न चाहन्छु। उता पनि छ, होस्, टाइमको लागि मैले सेभ गरेँ।
भर्स 10लाई पनि पढ्नुहोस् न, त्यो अहिले पढेको 14को 10।
यूहन्नाको दाजु?
14:10।
ल म पढिहालेँ। ल 14:10। म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ।
आफ्नो काम गर्नुहुन्छ, बोल्नुहुन्छ।
एउटा यो म एउटा पद सर र एउटा पद होइन, एक दुईवटा पद पढिहाल्छु ल। यो मत्ती 22 अध्यायको आउनुहोस् त, 22 अध्यायमा सर र पढ्छु। 41 पददेखि लिएर 22 अध्यायको 41 पद 41 पददेखि लिएर म 46 पदसम्म पढ्छु अनि बन्द गरौँ। जब फरिसीहरू भेला भएका थिए तब येशूले तिनीहरूलाई एउटा प्रश्न सोध्नुभयो, मसिहको विषयमा तिमीहरू के ठान्छौ? ऊ कसको पुत्र हो? तिनीहरूले उहाँलाई भने, दाउदको पुत्र। उहाँले तिनीहरूलाई भन्नुभयो, त्यसो भए दाउदले आत्मामा प्रेरणा पाएर उसलाई प्रभु भनी कसरी पुकार्न सक्छन्? उनी भन्छन्, यहोवाले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरा दाहिने हातपट्टि बस, जबसम्म म तिम्रो शत्रुलाई तिम्रो खुट्टाका पाउ मुनि पाउ पैताला मुनि राख्दिन। यदि दाउदले उसलाई प्रभु भन्छन् भने ऊ कसरी तिनको पुत्र हुन्छ र? अनि कसैले पनि जवाबमा एक वचन बोल्न सकेन। त्यस दिनदेखि कसैलाई उहाँसँग प्रश्न सोध्ने आँट भएन।
प्रार्थना गरौँ। हे हाम्रा अनुग्रही पिता, हामी तपाईँलाई आजको यो बेलुकी पख यो हिब्रूको पत्री 1 अध्याय पढ्ने अवसर दिनुभएको लागि धन्यवाद दिन्छौँ। यहाँ आफ्नो प्रेमी पुत्रको महानताको विषयमा तपाईँले यी पुस्तकका लेखकलाई मसीहीजनहरूले जान्नै पर्ने आवश्यकताको रूपमा प्रेरणा गरेर दिनुभएको छ। यो पवित्र खण्डको लागि धन्यवाद दिन्छौँ। आजका दिनमा मानिसहरूमा गलत प्रकारको शङ्काहरू नउब्जियोस् भनी तपाईँले आफ्नो पुत्रको श्रेष्ठताको विषयमा, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, सबै कुराको अधिकार गर्ने उहाँ हुनुहुन्छ, विश्व ब्रह्माण्डको रचयिता उहाँ हुनुहुन्छ भन्ने कुरा हामीले यहाँबाट हेरेका छौँ। तपाईँ पिताले आफ्नो समानतामा रहेको आफ्नो पुत्रलाई यस पृथ्वीमा मानिसको पुत्र बनाई पठाउनुभयो, जसबाट हामीले अनन्त उद्धार पाएका छौँ। उहाँको श्रेष्ठता केही कुरासँग तुलना गर्न सकिन्न। उहाँ अतुलनीय हुनुहुन्छ। जुन गुण तपाईँ पितामा छ, ईश्वरीय गुणहरू, धार्मिकता, सत्यता, पवित्रता, सर्वज्ञानीपन, सर्वशक्तिमानपन, सामर्थ्यपन, यी सबै कुरा तपाईँको पुत्रमा हामी पाउँदछौँ। मान्छेका मनमा उब्जिएका कुराहरू अगाडि नै जान्नुहुने उहाँ हुनुहुन्छ। यसैले नि उहाँलाई सबै अधिकार तपाईँले सुम्पनु भएको छ पिता, र उच्च पार्नुभएको छ। उहाँ नै विजयी प्रभु हुनुहुन्छ। दाउदले पवित्र आत्मामा मसीह प्रभुलाई आफ्ना प्रभु, आफ्ना मालिक एडोनाई भनेका छन्। र आज हामी उहाँलाई साँच्चै नै उहाँ नै हाम्रा मसीह र हाम्रा प्रभु हुनुहुन्छ भनी हामी मान्दछौँ र विश्वास गर्दछौँ। तपाईँले ठहराउनु भएको तपाईँको पुत्रको लागि र उहाँको महानताको विषयमा लेखिएको पवित्र शास्त्रको लागि धन्यवाद दिन्छौँ। आजका दिनमा हामीले विश्वासमा, अनुग्रहमा बढ्नको निम्ति, तपाईँको भय मान्नको निम्ति र संसारमा धेरै प्रकारका कुराहरू मानिसहरूले उहाँलाई होच्याउने, उहाँलाई नीच ठान्ने वा उहाँलाई संसारका कुनै धर्मगुरुहरू मध्येको एउटा हो भन्ने वा स्वर्गदूतको समानतामा दाज्ने काम गरेको अवस्थामा ती कुराहरू सुन्दा हामी भ्रममा नपरेका हौँ, हामी पछाडि नहटेका हौँ, तर अझ विश्वासमा स्थिर बनी उहाँको सच्चाइको विषयमा राम्ररी जानेर परिपक्व भएर अनुग्रहमा बलियो बन्न सकौँ। उहाँ जो चाँडै आउँदै हुनुहुन्छ, उहाँ अवश्य आउनुहुनेछ र ढिलो गर्नुहुने छैन। उहाँको धीरजको समयलाई हामीले तपाईँको महिमा गर्न र उहाँलाई राम्ररी इमान्दारसँग पछ्याएर उहाँलाई महिमा दिएर बिताउन सकौँ, हामी प्रार्थना गर्छौँ। सब परिवारमा तपाईँको निगाह रहोस्। उपस्थित हुन सकेकाहरूमाथि तपाईँको आशिष अनुग्रह रहोस्। पढेको वचन सुन्नेहरू सबैमाथि तपाईँको आशिष रहोस् र उपस्थित हुन नसक्ने रोगी, बिरामी, समस्यामा परेका सबैमाथि तपाईँको अनुग्रह, कृपा, चङ्गाई र स्वस्थ जीवन रहोस्। हे पिता, बाँकी जीवन तपाईँको हातमा सुम्पँदै यो सबै सङ्गतिको समयको लागि धन्यवाद। मुक्तिदाता मसीह येशूमा तपाईँ पितालाई चढाउँछौँ। आमेन।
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 आइयो।